नमस्कार, आज तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट स्किल जो हामी सबैजनाले याद हुनुपर्छ है, सबैजनाले याद गर्नुपर्ने चाहिँ यसलाई भन्छ सिपिआर, कार्डियो पल्मोनरी रिससाइटेसन। यो चाहिँ जो पनि अचानक कल्याप्स हुँदाखेरि है, कार्डियक एरेस्ट हुँदाखेरि जो चाहिँ अचानक बेहोस हुन्छ, उहाँहरूलाई दिने यो स्किल हो। यो स्किलले चाहिँ धेरैजनाको लाइफ, जो कार्डियक एरेस्टले भएकोहरूको लाइफ बचाउन सकिन्छ। यसमा चाहिँ के कसरी कसलाई गर्नुपर्छ भन्दा चाहिँ जो चाहिँ अलिक राम्रै छ, अचानक के अरे फेन्ट भयो र कल्याप्स भयो, त्यो पेसेन्टहरूलाई चाहिँ अब अगर यो कार्डियक एरेस्टले गर्दा हो भने चाहिँ यो इफेक्टिभ सिपिआर गर्नु सक्यौँ भने हामी धेरैजनाको कार्डियक एरेस्टदेखिको लाइफ बचाउन सक्छ। र यसमा चाहिँ अब गर्ने तरिका यस्तो हुन्छ है, पेसेन्ट कहीँ पनि होइन बेडमा कल्याप्स हुनसक्छ या फ्लोरमा कल्याप्स हुनसक्छ, कुनै पनि जग्गामा है, अफिसमा, घरमा, बजारमा, कुनै पनि बाटोमा, जो पनि अब उहाँको पेसेन्टको बिमारीको साथमा जो पनि हुनुहुन्छ, त्यो उहाँहरूले गर्नुपर्ने यो स्किल हो। यसको लागि यो सिर्फ हेल्थ केयर प्रोफेसनललाई मात्रै होइन, यो त हेल्थ केयर प्रोफेसनलले गर्ने सिपिआर पनि अलिक एडभान्स हुन्छ, तर जो पनि अब बाइस्ट्यान्डर भन्छ, जो पनि बगलमा छ है, उहाँहरूले नै यो स्किल सबैजनाले याद राखेको हुनुपर्छ या जानेको हुनुपर्छ। यसले गर्दा धेरैजनाको लाइफ बचाउन सक्छ उहाँहरूले। र जस्तो खालको पेसेन्ट अचानक कल्याप्स हुन्छ, कल्याप्स भएपछि है पेसेन्टको कन्सियसनेस हेर्नु पऱ्यो है, कन्सियस छ कि छैन, पेसेन्ट रेस्पोन्ड गरेको छ गरेको छैन। पेसेन्ट बोलाउँदाखेरि है पेसेन्ट रेस्पोन्ड गर्यो भने है गर्नु पर्दैन, तर अनरेस्पोन्सिभ छ है, क्यारोटिड पल्सहरू छैन भने चाहिँ इमिडिएटली सिपिआर सुरु गर्नुपर्छ। र कसरी गर्नुपर्छ हाम्रो सिस्टरले बताइदिनुहुन्छ।
फर्स्ट चाहिँ तपाईँको पेसेन्ट अनकन्सियस भयो भने तपाईँले फर्स्टमा पेसेन्टलाई बोलाएर चेक गर्नुपर्छ कि पेसेन्टलाई सिपिआर निडेड छ कि छैन। If patient बेडमा छ भने तपाईँले पेसेन्टलाई मजाले पोजिसन गरेर तपाईँले जहिले पनि यो चिन चाहिँ अप गर्नुपर्छ, सो that breathing मजाले पेसेन्टले पाओस्, अर एल्स हाम्रो इफेक्टिभ सिपिआर हुँदैन। फर्स्ट सिपिआर दिनु अगाडि तपाईँले यहाँनिर मिड लाइन, तपाईँलाई सजिलो भन्नु पऱ्यो भने यहाँ बिट्विन the both nipple, यहाँनिर चेस्टमा बिचमा तपाईँले आफ्नो हात यसो गरेर चाहिँ वान थर्ड जति प्रेस गर्नुपर्छ हो। त्यसमा चाहिँ तपाईँले 1 मिनटमा चाहिँ एटलिस्ट 100 to 110
per minute
गर्नुपर्छ, प्रेस गर्नुपर्छ। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16, 17, 18, 19, 20। यसरी नै तपाईँले 1 मिनटमा चाहिँ 100 टु 110सम्म चाहिँ तपाईँले के
त्यतिको स्पिडमा चाहिँ कम्प्रेसन दिनु पऱ्यो। त्यो सँगसँगै उहाँहरूले you have to call for help है, जो पनि छ उहाँहरू आएर एसिस्ट गर्नु पऱ्यो। उहाँहरूले चाहिँ सँगसँगै ब्रिदिङ दिनु सक्यो भने या कहीँ अब उहाँहरूलाई हेल्थ केयर सेन्टरमा सिफ्ट गर्नु हेल्प गर्नुभयो भने यो कम्बाइन्ड एफर्टमा चाहिँ धेरैजनाको यसरी लाइफ बचाउन सक्छ। यो चाहिँ अन बेड यसरी हुन्छ। अन फ्लोरमा कल्याप्स भयो भने जस्तो खालको उहाँलाई फ्लोरमा कल्याप्स भयो अरे, त्यो फ्लोरमा कल्याप्स हुँदाखेरि पनि यसरी कसरी गर्नुपर्छ यो होइन, हेड अप, चिन थ्रस्ट गर्यो, then immediately start CPR चाहिँ गरेर यो कम्प्रेसनले सिपिआर गऱ्यो भने त्यो यो सिपिआर गर्दा, कम्प्रेसन गर्दा चाहिँ के हुन्छ भने हार्ट, चेस्ट कम्प्रेसनले चाहिँ गर्दा चाहिँ हार्टलाई कम्प्रेस हुन्छ। जब हार्टलाई कम्प्रेस गर्दाखेरि त्यो कम्प्रेस ब्लड चाहिँ goes to the brain. So ब्रेनमा blood circulation गएपछि हाम्रो ब्रेन स्टेमलाई चाहिँ हामीले इन्ट्याक्ट एलाइभ राख्नु सक्छ र ब्रेन स्टेम डेथ चाहिँ डेथ हो। र चाहिँ ब्रेन स्टेमलाई एलाइभ राख्नु लागि ताकि त्यो टाइममा अरू हेल्प ट्रिटमेन्टहरू गर्नु सकिन्छ र चाहिँ त्यो लागि चाहिँ हामीले चेस्ट कम्प्रेसन दिएर चाहिँ ब्रेनलाई सर्कुलेसन मेन्टेन गर्नु हो। र अगर कार्डियक एरेस्ट भएको पेसेन्ट है, अचानक हार्ट बन्द भएको पेसेन्टलाई हामीले त्यो चेस्ट कम्प्रेसनले हार्टको रिदम पनि वापस लिन सक्छौँ। सो यो स्किलले गर्दा हामीले धेरैजनाको लाइफ बचाउन सक्छौँ। र यही कुरो अब हेल्थ केयर प्रोफेसनलले हस्पिटलमा चाहिँ अलिकति यसमा एडभान्स कार्डियक लाइफ सपोर्ट भन्छ, यसमा डिफिब्रिलेसन, इन्टुबेसन, एम्बु ब्यागहरू, यो पनि एडभान्स स्टेपमा बेसिक लाइफ सपोर्ट भन्छ। यो चाहिँ अब सबैजनाले नै यो स्किल जानिरहेको होइन, के अरे प्र्याक्टिस गरिरहेको राम्रो। धन्यवाद।